$1 equal to 143 rupees भन्नाले के नेपालको करेन्सी भन्दा US currency 145 time powerful छ? कुनै पनि देशको करेन्सी रेट कसरी डिफाइन हुन्छ त? के के फ्याक्टरले इफेक्ट गर्छन्? Well, to be honest, there is not only one factor like economy to decide currency rate of any country. Multiple फ्याक्टरहरू हुन सक्छन्। आउनुहोस्, तिनी फ्याक्टरहरूको बारेमा थोरै चर्चा गरौँ। First and most important factor के छ भनेपछि डिमान्ड एन्ड सप्लाई। नेपालले के के किन्छ? पेट्रोल, मोबाइल, गाडी इत्यादि धेरै कुराहरू किन्छ। तिनी सबै कुराहरू किने बापत नेपालले सबै डलरमा पे गर्नुपर्छ र डलरमा पे गर्ने बित्तिकै अभियसली डलरको डिमान्ड हाई हुन्छ, सप्लाई हाई हुन्छ अनि त्यसपछि त्यसको रेट अटोमेटिक हाई हुन्छ। तर नेपालले बेच्ने चिया र कफी बाहेक मलाई थाहा छैन, अरू हजुरहरूलाई थाहा छ भने कमेन्टमा छोड्नु होला। नेक्स्ट पोइन्ट छ इम्पोर्ट एन्ड एक्सपोर्ट। र नेपालमा इम्पोर्ट हुने सामानहरू धेरै छन्। हजुरहरूको खानादेखि लिएर चामलदेखि लिएर सबै कुराहरू इम्पोर्ट हुने गर्दछ, तर एक्सपोर्ट एकदम लिमिटेड मात्रामा हुन्छ र यो पनि एउटा मेजर फ्याक्टर हो करेन्सी रेट डिफाइन गर्नुमा। त्यसपछि नेक्स्ट पोइन्ट छ इन्फ्लेसन र ब्याज दर। इन्फ्लेसन र इन्ट्रेस्ट रेट भन्ने पनि हुन्छ। जहाँ महँगी छिटो बढ्छ त्यहाँ मुद्रा कमजोर हुन्छ। अमेरिकाले के गर्छ? इन्फ्लेसन नियन्त्रण गर्छ, ब्याज दर बढाउँछ। त्यसपछि के के हुन्छ? लगानी अमेरिका जान्छ, डलरको माग बढ्छ, डलर बलियो हुन्छ। नेपालमा इन्फ्लेसन बढी भयो भने रुपियाँको भ्यालु घट्छ, यो हामीलाई थाहा छ। त्यसपछि नेक्स्ट पोइन्ट छ ट्रस्ट एन्ड स्टेबिलिटी। मानिसले पैसा कहाँ राख्न चाहन्छ? जहाँ सुरक्षित हुन्छ। अमेरिका स्थिर सरकार हो, कडा कानुन छ त्यहाँ। नेपालमा के छ? न स्थिर कानुन छ, न स्थिर राजनीति छ, केही पनि स्थिर छैन। यिनी केही पोइन्टहरू हुन् जुन करेन्सी रेट चाहिँ डिफाइन गर्ने गर्दछन्। एउटा मात्रै इकोनोमी भनेर एउटा मात्रै फ्याक्टर हुन्न जुन करेन्सी रेट घटबढ हुने गर्दछ। यदि नेपालले पनि इम्पोर्ट कम गर्न लाग्यो, एक्सपोर्ट बढायो भनेपछि अटोमेटिक यसको करेन्सी रेट हाई हुन्छ। यसको ग्यारेन्टी मैले दिनु पर्दैन, अटोमेटिक हुन्छ, यो नेपाल सरकारले आफै तोक्छ।